कैलाली र कञ्चनपुरका केरा उत्पादक किसान तथा व्यवसायीहरूले बिचौलियाका कारण केराको खुद्रा मूल्यमा अस्वाभाविक वृद्धि भएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। किसानको बिक्री हुने मूल्य र बजारमा उपभोक्ताले तिर्नुपर्ने मूल्यबीच अस्वाभाविक अन्तर देखिएको भन्दै केरा उत्पादक किसान र व्यवसायीहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्। बिहिबार धनगढीमा कैलाली केरा उत्पादक सङ्घले र कञ्चनपुर केरा उत्पादक तथा व्यवसायी सङ्घले आयोजना गरेको पत्रकार सम्मेलनमा सङ्घका अध्यक्ष दिपेन्द्र थारूले किसानले प्रति दर्जन 60 देखि 65 रुपियाँमा बिक्री गरेको केरा बजारमा पुग्दा 150 देखि 200 रुपियाँसम्म बिक्री हुने गरेको बताउनु भएको छ। कृत्रिम अभाव देखाएर उपभोक्तामाथि आर्थिक भार पार्ने काम रोक्न सम्बन्धित सरकारी निकाय र स्थानीय सरकारले प्रभावकारी अनुगमन गर्नुपर्ने उहाँको भनाइ छ।
हाल बजारमा केराको मूल्य अस्वाभाविक रूपमा वृद्धि भएको विषयप्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। वास्तविकता के हो भने किसानहरूले हाल बगानबाट केराको गुणस्तर अनुसार प्रति दर्जन रु 60 देखि रु 65 सम्ममा बिक्री गरिरहेका छन्, तर उपभोक्ताले बजारमा सोही केराका लागि अत्यधिक मूल्य तिर्न बाध्य भएको अवस्था देखिएको छ। यसरी किसानले उचित मूल्य नपाउने र उपभोक्ताले अत्यधिक मूल्य तिर्नुपर्ने अवस्थाले बिचौलिया मार्फत कृत्रिम मूल्य वृद्धि तथा कालोबजारी भइरहेको आशंका बलियो बनाएको छ। यस्तो कार्यले किसान र उपभोक्ता दुवैलाई प्रत्यक्ष रूपमा मर्कामा पारेको छ।
पत्रकार सम्मेलनमा किसान लछिराम आचार्यले किसानले उत्पादनको उचित मूल्य नपाउने तर बिचौलियाले दोब्बरसम्म नाफा लिने गरेको बताउनु भएको छ। उहाँले उत्पादनदेखि बजारसम्मका सबै जोखिम किसानले नै बेहोर्नुपर्ने अवस्था रहेको उल्लेख गर्दै मूल्य प्रणालीलाई व्यवस्थित बनाउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ।
केरा उत्पादन गर्दै गर्दा धेरै ठुला चुनौतीहरू हामीसँग छन्। केराको बोट उत्पादनको चुनौती हामीसँग छ। पर्याप्त मात्रामा देशभित्र केराको बोटलाई उत्पादन गर्नेतर्फ राज्यको बिल्कुलै ध्यान छैन। निजी स्तरबाट यसको टिस्यु कल्चरको बोट निर्माण गर्ने उद्योगीहरू समेत आजको दिनमा अलिकति धाराशयी बनिरहेको सन्दर्भमा पनि राज्यको त्यतापट्टि ध्यान जान सकेको छैन। केरा खेतीले देशलाई राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आइरहेको छ र मल, बिउ, भिटामिन, विषादीहरू पनि हामीले समयमा प्राप्त गर्न सक्दैनौँ। अहिले पनि कैयौँ केरा किसानहरूले सिँचाइ यति महँगो डिजेल खर्च गरेर सिँचाइ गर्नुपर्ने अवस्था छ। राज्यले किसानहरूका खेतसम्म विद्युत लगेर त्यो सेवा किसानहरूलाई अहिले पनि दिइरहेको छैन। सिँचाइतर्फ पनि अझै किसानहरू समस्यामा छन् र सबैभन्दा ठुलो समस्या कहाँ छ भने हामी केरा किसानहरू मात्रै केरा उत्पादनलाई ध्यान दिइरहेका छैनौँ। हामीले देशका नागरिकहरूप्रति पनि हामी सचेत छौँ। नागरिकहरूको स्वास्थ्य र नागरिकहरूले उपभोग गर्दाखेरि आज हामीले जुन काँचो केराको मूल्य भन्ने शीर्षक किन राखेका छौँ भने हामी केरा किसानहरूले उत्पादन लागतमा कहिले घटेर कहिले थोरै प्रतिशत मात्र मुनाफा लिएर हामीले केरा बेच्ने। अहिले पनि हामी 45, 50, 55, 60 भन्दा बढी केरा किसानहरूले मूल्य प्राप्त गरेका छैनन्। तर त्यो केरा उपभोक्ताको तहमा जाँदा 200%, 300% मूल्य चाहिँ 400% मूल्य बढाएर 150, 200, अझ काठमाडौँमा त 300, 350, 400मा उपभोक्ताले खान पाइरहेको छ। त्यसकारण यो विषयमा राज्य गम्भीर बन्नुपर्छ, राज्यले नियमन गर्नुपर्छ, निगरानी गर्नुपर्छ, मूल्य निर्धारण गरिदिनुपर्छ।
केरा उत्पादक तथा व्यवसायी सङ्घ कञ्चनपुर र कैलाली केरा उत्पादक सङ्घले संयुक्त रूपमा जारी गरेको अपिलमा नेपालमा उत्पादन हुने केराको उचित मूल्य किसान र उपभोक्ता दुवैले पाउने वातावरण बनाउन सरकार, स्थानीय तह, बजार अनुगमन गर्ने निकाय, व्यापारी तथा उपभोक्तासँग आग्रह गरिएको छ। सङ्घहरूले किसानबाट कम मूल्यमा खरिद गरिएको केरा कृत्रिम अभाव सिर्जना गरी अत्याधिक मूल्यमा बिक्री गर्ने प्रवृत्ति अन्त्य गर्न प्रभावकारी बजार अनुगमन र कानुनी कारबाहीको माग गरेका छन्। सुदूरपश्चिम प्रदेशमा 2004 हेक्टर क्षेत्रफलमा केरा खेती हुने गरेको छ। कैलाली र कञ्चनपुर प्रमुख केरा उत्पादन क्षेत्रका रूपमा रहेका छन्।